आज हामी च्याटजिपिटीमा भएको फिचरहरू युज गर्दै गर्दै जानेछौँ। आज हामी च्याटजिपिटीमा रहेका हिजो हामीले क्यानभा युज गर्न सिके युज गरिरहेको थियौँ होइन। रेप्लिट भनेको यो चाहिँ हाम्रो एप बनाउनको लागि चाहिँ युज हुन्छ। तपाईँहरू योमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यसको पनि भिडियोहरू बनाउँला होइन। लाइफस्टाइलमा अब के के रहेको छ यी टुलहरू, हिजो पनि हामी यो जुम्बा क्लासेसहरू यी कुराहरू इन्टिग्रेट भइसकेपछि हजुरहरूलाई चाहेको कुराहरू यहाँदेखि आउन सक्छ होइन। booking.com भनेर तपाईँहरूले होटल बुक गर्नको लागि युज गर्नु मिल्यो होइन। अनि अब यहाँ अलि अलि बढी युज हुने कुराहरू जस्तै होटल बुकिङको त धेरैले युज गर्नुहुन्न, म्युजिकहरू पनि हुँदैन। अब जस्तै फोटोसप डिजाइनहरू अलि बढी युज हुन्छ, त्यस्तै एउटा टुल अर्को हेरौँ। अनि त्यस पछाडि अर्को एडोबी एक्सप्रेसहरूको पनि रहेछ। अब हामी एडोबी एक्रोब्याटको पनि छ फिचरहरू। ड्रप बक्स भनेको कस्तो भनेपछि यो तपाईँको गुगलको ड्राइभ जस्तै हो। अनि यो गुगलको ड्राइभ चाहिँ अल्फाबेटको भयो भने ड्रप बक्स भन्ने छुट्टै कम्पनी हो, त्यो रहेको छ। लभेबलमा पनि हामी वेबसाइट बनाउन सिक्छौँ। ल हामी यो र यो कनेक्ट गरौँ है त। ल अब यो कनेक्ट हुन्छ। ल हाम्रो च्याटजिपिटी र यो लभेबल दुइटै कनेक्ट भएको छ। अब हामीले यहाँ एट the rate हानेर लभेबल, अब हामीले यहाँ यसलाई यसरी प्रोम्प्टहरू तयार गर्न सक्छौँ। एट the rate lovable भनेर हान्यो भने PLEASE please BUILD build me SIMPL simple BLOGGING blogging website in HTML CSS and JavaScript in a SINGLE single page भनेर हान्यो भने अब यसले हामीलाई वेबसाइट बनाइदिनेछ। अब एपमा कनेक्ट भयो, अनि कनेक्ट भइसकेपछि यसरी गरेँ। यो तपाईँले यहाँ हामीले एट the rate हान्नु भुलेको रहेछौँ होइन। At the rate Canva, at the rate ऊ फोटोसप गरेको भए उसले बनाइदिन्थ्यो। यहाँ के हुन्छ भने यो तपाईँहरूले थाहा, यो जस्तै लभेबलको हामीले एप सेलेक्ट गऱ्यौँ होइन, एप सेलेक्ट गरिसकेपछि पनि यसलाई हामीले ट्याग गरेर यो गऱ्यौँ भने बल्ल सजिलै बनाइदिन्छ। ल यो blogging website is now build in Lovable. अब यसलाई हामीले लिङ्कको थ्रुबाट अर्को लिङ्कमा खोल्न मिल्छ। रोक्नु है, यहाँ कोड बेसहरू राखिदियो भने अनि त्यस पछाडि यो छलफल गर्नुहुन्छ। अनि अरू भिडियोहरूमा हामीले अरू कुराहरू पनि हेर्दै हेर्दै जानेछौँ, जस्तै ऊ भन्छ त्यसलाई यो फायरबेसको कुराहरू पनि हामी हेर्नेछौँ। यो कुराहरू पनि मैले हजुरहरूलाई बताइदिनेछु। सेटिङ अफ the styles भनेको छ। अनि यी कुराहरू अब हेर्नु त हाम्रो फर्स्ट पेज यसले डिजाइन गर्दै गइरहेको छ। अब कस्तो हुन्छ हेरौँ होइन। अहिले अब हरेक कुराहरू एआईको कारणले गर्दा कति सजिलो भयो, अब हेर्दै जाउँ होइन। अब यसले एआईले अझ धेरै कुराहरू एक्सपान्ड पनि गर्न हेल्प गर्यो होइन। त्यही पनि ल वेट फर अ वाइल है, यसले सबै कुराहरू लेखिदियो भने हामी यसलाई युज गर्नेछौँ। अनि you should see the live build website preview on the screen once build is finished भनेको छ। Project is ready रे। हाम्रो प्रोजेक्ट रेडी हुन लागिसकेको छ साथीहरू होइन। यहाँ हाम्रो वेबसाइट यस्तो बन्यो होइन। The daily मुस रे ओपन इन लभेबल, यो राइट क्लिक गरेर गऱ्यो भने आयो है। अब यसको कोड हामीले राख्नु पनि मिल्छ होला, जस्तै तपाईँहरूले भिएस कोड प्रयोग गर्नुहुन्छ भने यसको पुरै कोडहरू आउँछ यहाँ होइन। यहाँ यसको कोड बेसहरू जस्तै राइट पोस्ट कमेन्ट, जस्तै डिजाइन अपग्रेड, यो पब्लिस गर्न पनि मिल्यो। स्टार्टिङ अ लाइभ प्रिभ्यू भन्दैछ यहाँ, यसको कोड यहाँदेखि देखिन्छ जस्तो लाग्छ मलाई। यसरी यी कोडहरू यहाँ रहेको छन् अनि यो लाइभ नै राखिरहेको छ यिनीहरूले होइन। अब यहाँ के भयो, प्रिभ्यू, हाम्रो वेबसाइट प्रिभ्यू। अब यसको तपाईँलाई कोडहरू चाहिन्छ भने यहाँ रहेको छ। जस्तै प्लेस होल्डर.एसभिजी भन्नेमा यो कोडको प्लेस होल्डरहरू हो है। अनि त्यस पछाडि अब डिजाइन कस्तो डिजाइन गर्ने, अब एडिट गर्नु पनि मिल्दो होला। अनि यहाँ क्रेडिटहरू रहेछ, राइट, अनि यो पोस्ट, अनि एबाउट। सिम्पल सिम्पल वेबसाइटहरू बनाइदिन्छ। यो कम्प्लेक्स वेबसाइटहरू यो एआईहरूले सक्दैन। यो डाइनामिक वेबसाइटहरू, फ्रन्ट एन्ड ब्याक एन्डको कुराहरू यो एआईहरूले त्यो सकिरहेको हुँदैन। यी कुराहरू बुझ्नुपर्छ र सुरु सुरुमा यो सिक्दा पनि तपाईँहरूलाई एकदम राम्रो लाग्छ, किनकि तपाईँहरूले आफ्नै तरिकाले एआईहरू बनाउन सक्नुहुन्छ नि त। अनि पछि पछि अब यो चुज, यो पब्लिस गर्नु पनि मिल्दो रहेछ। अहिले हामी यसलाई पब्लिस नगरौँ होइन। अब हामी लभेबल युज गरिसकेपछि अब हामी अर्को टुल युज गर्छौँ, booking.com भन्ने हानेर होटेल बुक गर्ने तरिकाहरू सिक्छौँ है त। ल BOO suggest me, SUGGEST, suggest me best HOTEL hotel in KTHMND Kathmandu. अब हामीले होटल बुक गर्ने तरिकाहरू पनि यहाँ सिक्छौँ होइन। How to, अब यसको हामी टाइटल चेन्ज गरेर आदि आदि भिडियो बनाउनु पर्ला जस्तो लाग्यो। अब यसलाई हामीले कनेक्ट गर्नु पर्यो होइन booking.com। यसो गरेपछि हाम्रो च्याट जिपिटीसित यो कनेक्ट भयो। अनि अब बेस्ट होटेलहरू उसले सजेस्ट गर्छ booking.comदेखि। बौद्धनाथ स्तूपा नजिकै हायात रिजेन्सी होटेल, होटेल यकिन यति द्वारिका होटेल भयो होइन। अनि एल अप्ट काठमाडौँ my recommendation यसरी आयो। अनि त्यस पछाडि अर्को अब पोखरा, अब यसैमै ट्याग गर्नुहोस् अनि booking.comमा अनि यहाँ गर्नुहोस् अनि best HOTELS hotels in POKHARA Pokhara यस्तो भनेर सर्च हान्नुहोस् र पोखरातिरको बेस्ट होटेलहरू के के छ यिनीहरू कनेक्ट गरेर, कनेक्ट भन्नाले यो वेबसाइटको सबै डेटाहरू, युजरको डेटाहरू अब च्याट जिपिटीको थ्रुबाट यता हाम्रोमा देखिन्छ भन्न खोजे हो। अनि यो वेबसाइट उता गइसकेपछि उनीहरूको इन्फर्मेसन यता एकदमै सही तरिकाले आउँछ। जस्तै यहाँ आयो गोल्डन लेक भन्ने एउटा होटेल आएछ होइन, $14 पर नाइट। अनि त्यस पछाडि 14, $12 होइन। पोखरा ब्याकप्याकर्स, जुस्टल पोखरा, गौरीशङ्कर ब्याकप्याकर्स, अनि ग्यालेक्सी इन, होटेल केटु पोखरा अरे होटेल विश्राम अनि होटेल गेस्ट हाउस। यसरी हामीले अब booking.comदेखि होटेलहरू बुक गर्न सिक्यो। अझ म यस पछाडि अर्को भिडियोमा हजुरहरूलाई यो booking.comको बारेमा एउटा भिडियो बनाएर ल्याउँछु, किनकि यो चाहिन्छ नि त होइन यो, त्यही भएर है त। हस् त, धन्यवाद। म अर्को भिडियो booking.comको बारेमा लिएर आउनेछु। च्याट जिपिटीको युज गरेर हामी कसरी होटेलहरू बुक गर्न सक्छौँ भन्ने कुरा सिक्नेछौँ है त।